ॐ विश्वानि देव सवितुर्दुरानि पराशुभं यद्भद्र तन्नाशुभम्। ॐ शान्तिः शान्तिः शान्तिः। हरि ओम तत्सत्, हरि ओम तत्सत्। आज सत्सङ्ग भन्ने क्रममा आज मैले पञ्चक्लेशको बारेमा चाहिँ भन्छु।
हामी अनुलोम विलोम गर्दै जाउँ है।
सबैजनाले श्वास प्रश्वासमा एकाग्र भएर अनुलोम विलोम गर्दै गर्नु, श्वास लिने छोड्ने गर्दै गर्नु। हाम्रो यसले पनि क्लेशहरू हटेर जान्छ, श्वास प्रश्वास प्राणायाम सम्बन्धी क्लेश हटेर जान्छ। पञ्चक्लेश सबैभन्दा महत्त्वपूर्ण रहेछ पञ्चक्लेश। त्यो पञ्चक्लेशको कारण हाम्रो हरेक कुराहरू चाहिँ यसले चाहिँ रोक्दो रहेछ के। यसैको कारणले हामीहरू चाहिँ रोगी हुन्छौँ, हामीले भनेका कुराहरू नमिलेका हुन्छन्, हामीले भनेको चाहिँ भने जस्तो कुरा हाम्रो जीवन नहुने हुन्छ। त्यसैले गर्दाखेरि पञ्चक्लेशलाई पहिला बुझ्न पर्यो। पाँचवटा क्लेशहरू यस्ता छन्, यस्ता चाहिँ खतरा खतरा चाहिँ यस्ता चाहिँ पाँचवटा ती चिजहरूलाई चिनेर त्यसलाई चाहिँ हामीले हटाउन सक्यौँ भने बल्ल हामी चाहिँ परम शान्ति, परम चेतनामा हामी पुग्न सक्छौँ। ती पाँचवटा पञ्चक्लेशहरू चाहिँ पहिला सुरुमै अविद्या। अविद्या भनेको हामीलाई त्यस सम्बन्धी जानकारी नहुनु। विद्या भनेको जानकारी हुनु, अविद्या भनेको जानकारी नहुनु के। त्यो शब्दले यसलाई चाहिँ प्रश्न पारेको छ। अविद्या भनेको त्यस सम्बन्धी जानकारी नै छैन। यो त गर्ने हो भन्छ, सुनेको त हो, तर उसले गर्नेतिर उसलाई चाहिँ अभ्यासै छैन भने चाहिँ उसलाई जानकारी नै छैन। त्यही भएर उसले त्यसलाई धेरै महत्त्व दिन्न होइन। जसले महत्त्व दिन्छ त्यसले चाहिँ आफ्नो दाम्लो छिनालो भए पनि चाहिँ आउँछ, उसले त्यो कुरा गरिछाड्छ। महत्त्व कसले कति दियो भन्ने कुरा हो। तसर्थ अविद्याको कारण हामीलाई सबैभन्दा मुख्य जड चाहिँ अविद्या रहेछ। यसले चाहिँ के भन्छ भने मैले गरेको कुरा ठिक छ, त्यो होइन, अरूको कुरा चाहिँ होइन भन्नेतिर चाहिँ जाँदा रहेछौँ क्या हामीहरू। आफूलाई चाहिँ, किनभने आफू त्यतातिर गर्न सक्दैन, उसलाई त्यो सम्बन्धी चेतनै छैन। त्यो हिसाबले गर्दाखेरि त्यस्तो अविद्याको कारण हामी चाहिँ फसिरहेका हुन्छौँ। हामी चाहिँ त्यसैलाई राम्रो हो भन्छौँ के, नहुने कुरा यही नै हो सत्य भनेर चाहिँ हिँडिरहेको हुन्छ। तर वास्तवमा त्योभन्दा फरक चिज हुन्छ। धेरै यो चाहिँ गुरुहरूले, हाम्रो शास्त्रहरूले बताएको कुरा त्यसै हुन्छ कि यो पुरा जीवनको रिसर्च गरेर आफ्नो जीवनमा प्राप्त भएको कुरा अरूलाई पनि होस्, अरू आउने भयङ्कर सयौँ वर्षका पिँढीहरूले सबैले जानुन् र त्यो किसिमको चाहिँ उनले जीवनयापन गरून् भनेर त्यो बनाएको कुरा रहेछ। त्यसलाई हामीले चाहिँ धेरै ख्याल गरेका हुँदैनौँ। यसरी चाहिँ यो अविद्याको कारण चाहिँ हामी चाहिँ अन्यलमा परिरहेका हुन्छौँ र आफूलाई नै एकदम मैले जानेको छु भन्ने अभिमान मात्र रहेको हुन्छ। एक नम्बर अविद्या। दुईमा अस्मिता। अस्मिता भनेको चाहिँ यस्तो छ कि म चाहिँ एकदम म भनेको त मै हो, म त धेरै जानेको छु, म धेरै उ गरेको छु, म यस्तो भनेर अलि अभिमान हुने के। जाने पनि घमण्ड हुनु भएन, जानेको छ ठिक छ, घमण्ड हुनु भएन, त्यो किसिमको भावना हुनु, अस्मिता रहनु भएन। म त यत्रो ठुलो पदको मान्छे, म त नेता, यसले भनेर कहाँ मान्छु भन्छ नि कतिपय। एकदम राम्रो कुरो भने त जसले भने पनि मान्नु पऱ्यो नि त। अहिले देशको पार्टीहरू चाहिँ सबै खत्तम भएको कारण पनि त्यही हो। उसले भनेको कुरो मात्रै हुनु पऱ्यो, ऊ मात्रै हुनु पऱ्यो अरे पदमा, अरू भयो भने हुँदैन अरे, यस्तो पनि हुन्छ होइन। अस्मिता, एकदम अस्मिता चाहिँ एकदम चाहिँ आफ्नो मात्रै चाहिँ उ गर्ने, त्यस्तो खाले भावनाले चाहिँ ग्रसित हुनु, त्यो कारणले गर्दा नि त्यही ध्वस्त भइरहेको हुन्छ। त्यसकै चाहिँ सबै कुराहरू चाहिँ कम हुँदै गएको हुन्छ। अविद्या, अस्मिता, राग। अब त्यस्तो चाहिँ अस्मिता राख्न थालेपछि त्यसलाई चाहिँ राग पैदा हुन्छ कि, त्यसमा चाहिँ राग पैदा हुन्छ। अनि त्यो एकदम चाहिँ उसमा राग आउँछ, उसले चाहिँ एकदम चाहिँ म त ए अभिमानले चाहिँ म त साँच्चैको हो कि क्या हो भनेर ऊ चाहिँ अरूको कुरै नसुन्ने, अरूको ठ्याक्कै कुरै नसुन्ने हुन थाल्छ। त्यस्तो मान्छे अलि ठुलो पदमा पुगेको मान्छेहरूको प्राय देख्यौँ भने त्यस्तो देखिन्छ है।
कि कोही चाहिँ कोही अलि विद्वान छ, पढेको छु भनेर पनि राग गरेको हुन्छ, म धेरै पढेको छु भनेर पनि त्यसले गरिरहेको हुन्छ। तर नपढेको मान्छेको पनि धेरै दिमाग हुन्छ, धेरै उसको चाहिँ ऊ हुन्छ भन्ने कुरामा चाहिँ ख्याल गर्दैनन्। एउटा त्यो अविद्या, अस्मिता, राग। त्यस्तो राखिसकेपछि यदि त्यसले त्यस्तो राग राख्छ कसैले भने तिनले गर्दा अरूमा चाहिँ द्वेष उत्पन्न हुन्छ, उसैमा पनि हुन्छ र अरू त्योसँग मिल्दैनन् क्या, द्वेष उत्पन्न हुँदो रहेछ। द्वेष भनेको झगडा। राग राखेर यी तिनवटा पार्टीहरू चाहिँ राग राखेर उ गरे, अलिक दोष उत्पन्न भएर जेनजी उठेर देशमा उथल पुथल बनाइदिएर अर्को चाहिँ सरकारै परिवर्तन भयो नि त। यत्रो ठुलो चाहिँ परिवर्तन त्यसै हुन्छ त, यो यही कारण हो। अविद्या, अस्मिता, राग, द्वेष। अर्को छ अभिनिवेश। अभिनिवेश चाहिँ यो धेरै सबैलाई हुन्छ। अभिनिवेश भनेको म मरिहाल्छु कि, मलाई ऊ भइहाल्छ कि ओहो भन्ने चाहिँ यो डर हुनु के, डर हुनु, कहीँ चाहिँ डरको कारणले ओहो भनेर तर्सिन्छ नि हामी कोही कहीँ एक्लै हुँदाखेरि अथवा कोही जङ्गलमा हिँड्दाखेरि अथवा कुनै पनि बेलामा घरमै बस्दाखेरि मान्छे चुकुल लाएर चाहिँ बस्नुपर्ने कारण के हो, सुरक्षित हुन खोज्छ के, सुरक्षित हुन खोजिन्छ हामी। यो पनि हाम्रो चाहिँ अभिनिवेश हो। अथवा चाहिँ कुनै चाहिँ सर्प देखिरहेछ, सर्प हो भनेर एउटा डोरी देखिरहेछ, डोरी यस्तो भयो साँझमा यो सर्प हो कि भनेर पनि तर्सिने हुन्छ कि कतिपय, होइन। अभिनिवेश भनेको खासमा चाहिँ त्यो हुँदैन क्या, काल्पनिक कुराहरूलाई चाहिँ त्यसले चाहिँ हो कि भनेर त्यो पनि सम्झेको हुन्छ।
काल्पनिक त्रास।
र आफू चाहिँ यो हामी चाहिँ मर्ने बाँच्ने आशाले हामी धेरै चाहिँ क्रियाहरू पनि गरेका हुन्छौँ, बाँच्ने आशाले हामी धेरै क्रिया गरिरहेका हुन्छौँ, त्यसलाई अभिनिवेश भनिन्छ। र यही कारणले हाम्रा चाहिँ एक पछिको अर्को सन्तति पनि हाम्रो आवश्यक पर्छ भनेर पनि हामीले त्यो पनि बनाइरहेका हुन्छौँ। यसरी हामी मरिहाल्छौँ भन्ने हामीले चाहिँ त्यो भावनालाई हटाउन सक्यो भने बल्ल हामी चाहिँ त्यो परम चेतना जान्छौँ। हामी यो शरीर त मरे के फरक पर्यो त, हाम्रो आत्मा त मर्दैन, सर्ने हो भन्ने कुरालाई हामीले चाहिँ चिन्न सक्नु पऱ्यो। यति गऱ्यो भने हामी उही परमात्माको सँग एकाकार हुन र उही परमात्मालाई सजिलैसँग भेट्न र उसैको चाहिँ नजिकै हुन हामीलाई सहज हुन्छ भनेर चाहिँ भनिएको छ। यसरी गुरुहरूले शास्त्रहरूको अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते।
पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते।
ओम शान्तिः शान्तिः शान्तिः।
ॐ शान्ति शान्ति शान्ति।
हरिः ओम।